जनहित गुठी र पारस्परिक सहयोगी गुठीले निकालेको जात्राले सदरमुकामको बजार क्षेत्र उल्लासमय बन्यो। लाखे पर्वका अवसरमा एक महिनासम्म गाई जात्रा, रोपाई जात्रा, कृष्ण जन्माष्टमी जात्रा लगायत विभिन्न जात्रा देखाउने चलन छ। नेवारी समाजमा परापूर्व कालदेखि नै मनाउँदै आइएको यो जात्रा यस समुदायको मृत्यु संस्कार मध्येको एक पर्व समेत मानिन्छ। नेवारी समुदायमा एक वर्षभित्र दिवंगत आफन्तको सम्झनामा गाई वा मानिसलाई गाईको भेषमा सिँगारेर बजार परिक्रमा गराउने गरिन्छ। बजार परिक्रमा गर्नेलाई श्रद्धालुले दुध, फलफूल, चिउरा, रोटी, दही लगायत अन्न र द्रव्य दान गर्ने चलन छ।
लाखे जात्रा, रोपाई, यो चाहिँ गाई जात्रा चाहिँ हाम्रो नेवार समुदायले प्रत्येक वर्ष चाहिँ हाम्रो यो परम्परागत चाहिँ गर्दै आएको जात्रा हो र यसलाई चाहिँ रमाइलोको रूपमा पनि यसलाई चाहिँ हाम्रो चाहिँ प्रसार यो गाउँबाट बजारमा एउटा आउनको लागि चाहिँ रमाइलोको लागि पनि गर्ने चलन चाहिँ यहाँ भइरहेको छ।
नेवारी समुदायका युवाहरू आफ्नो संस्कृति र परम्परा जोगाउन हरेक वर्ष जुट्ने गरेका छन्। तर यस्ता किसिमका संस्कृति र परम्पराहरू पछिल्लो समय लोप हुँदै गएकोमा स्थानीय अगुवाले भने चिन्ता व्यक्त गरेका छन्। मनोरञ्जनको माध्यम समेत मानिने स्थानीय परम्परा पछिल्लो समयको डिजिटल प्रविधिको विकासले ओझेलमा पर्दै गएको स्थानीय वृद्ध भैरव बहादुर श्रेष्ठको भनाइ छ।
अहिले त अनेक साधन बनिसक्यो नि त, अब त्यो टेलिभिजनहरू भयो हो कि अनेकका चाहिँ अब त्यस्तो बाट अनेक अनेकका नाच गान कीर्तन अनेकका के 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 देखाउँछन्। अनि यसको महत्त्व घट्नु कारण चाहिँ मेरो विचारमा त्यो हो।
लाखे जात्रा नेवार जातिको संस्कृति भए पनि सबै जात जातिमा उत्तिकै लोकप्रिय छ। यस्ता किसिमका जातीय संस्कृतिको संरक्षणमा युवा पुस्ता लाग्नुपर्ने स्थानीय बताउँछन्। नेवार समुदायको परम्परागत संस्कृतिलाई संरक्षण गर्न नगरपालिकाले विशेष योजना बनाएको सिद्धेश्वर नगरपालिकाका मेयर मोहन कुमार श्रेष्ठ बताउनुहुन्छ।
हामीले अब 75-76को योजनाभित्र जातीय संस्कार र संस्कृतिहरूको प्रमोटको लागि त्यस किसिमको योजना बनाएर सञ्चालन गर्ने क्षेत्रलाई नगरपालिकाको योजनाभित्र पारेर कार्यान्वयन पक्षमा अगाडि बढाउने लक्ष्य लिएका छौँ।
लाखे जात्रा जिल्लाको निसङ्खे, खानी भन्ज्याङ, रुम्जाटार लगायतका विभिन्न क्षेत्रमा पनि निकाल्ने चलन छ। यस्ता जात्रालाई संरक्षणका लागि सबै पक्ष लाग्नुपर्ने स्थानीयको मत भनेछ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।